चाहिँ आज लागेकै बाहिर कहाँ जाँदैछु भनेर चाहिँ म तपाईँहरूलाई देखाउनेछु है त। मेरो पठाउ चाहिँ हो यहाँनिर छ है। पठाउ आइसकेको छ। पठाउमा जान लागेको। म कहाँ जाँदैछु भनेर चाहिँ म तपाईँहरूलाई भरे देखाउनेछु है त। म चाहिँ आइपुगेँ। कस्तो चेन्ज भएको रहेछ यहाँ त अब। आजकल त म युट्युबर भएको चाहिँ तिमीहरूको पछाडिदेखि। ओ सुषमा, तर कस्तो नराम्रो आएको मेरो।
दुइटावाला चाहिँ तपाईँ राख्नु होला।
कहाँदेखि ल्याएको? सेन्सादेखि?
भृकुटीको।
Veg chowmein.
Veg हो सबै।
यहाँ मेरो सुषमा साथी, यहाँ मेरो कल्पना साथी, त्यहाँ मेरो यो चाहिँ दिपा सुनुवारको बहिनी ओ, हाम्रो यहाँनिर फर्मर एक्जिक्युटिभ डाइरेक्टर एलिना राईजी।
यस्तो मोटो।
अनि यहाँ चाहिँ छ हाम्रो खाजा।
पातलो पातलो निकाल।
पातलो त त्यस्तै हो, तर एन्टी लाइट चाहिँ एकदम आयो साथीहरू। ल सुरु गरौँ।
बोला छैन।
बोलाउनु न।
कल्पना।
खानु न, अझै सकिन्छ फेरि। खानेकुरामा ढिलो गर्ने होइन। कल्पनाको गाला मोटाएको देख्दाखेरि मलाई।
अचार हालिदिउँ ल तिमीलाई।
मिठो लाग्यो भेज मोमो मलाई फर्स्ट टाइम मिठो लाग्यो।
यता राखिदियो ल।
तर मिस गर्छु यार म, के अरे हाम्रो राजेन्द्र दाईको अनि भृकुटीको चाउमिन मोमो। एकपटक अन्तार मैले थोरै खाएको होइन नि चाउमिन राजेन्द्र दाईकोमा।
राजेन्द्र दाईको चाउमिन चाहिँ मिठो हुन्छ।
ठिक चेन्ज भएर चाहिँ यहाँ चाहिँ यस्तो प्लान्टहरू चाहिँ एकदम धेरै छ यहाँ चाहिँ। विकल्प प्रेमिसेस पोखरी छ, एकदम मजाले मजाको पोखरी छ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो नेचुरल आवाज आउँछ है, चराचुरुङ्गीहरू। यहाँ चाहिँ यत्रो फिलोडेन्ड्रनको रुख थियो, यहाँ लैजानु पर्यो भनेर सोचिरहेको। यति धेरै छैन कि यहाँदेखि। यसलाई चाहिँ यो लानु पर्यो भनेर सोचिरहेको छु यहाँदेखि। हुन्छ ल, यो यस्तो रहेछ। हेलो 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 हेलो, यो मात्रै हुन्छ कि हुँदैन? यो चाहिँ अस्तिदेखि लैजाने विचार थियो कि, त्यही भएर एउटा चाहिँ बचाइहालेको। सायद हुन्छ पनि होला कि, पानीमा राखिदिनु पर्यो। यत्रो गाडी छैन है।
विकल्पले कर्वीमा उयो गरेको थियो नि त।
ए अँ, मैले पोस्ट चाहिँ देखिराखेको थिएँ यो तपाईँहरूको। खतरा, कसले बनाएको यो? तपाईँहरूले नै हो त?
हो।
मिङ्साले हो?
मिङ्सा लास्ट क्रिएटिभ मान्छे रहेछ नि त नि अहिले त। तपाईँहरूलाई सधैँ अहिले त के अरे विकल्प त क्रिएटिभिटीले भरिएको छ जेस। दामी क्या।
हेलो।
यसको यो के अरे स्नेक प्लान्ट त साह्रै मजाले आउँछ।
स्नेक प्लान्ट जिउँदो हुँदैछ बिचरा।
घरमा चाहिँ कति रोप्नु भएको छ?
स्नेक प्लान्ट मात्रै छ, अरू केही छैन।
है?
मरेछ जाडोले सबै मरेछ।
तपाईँ पनि खुब फुल रोप्नुहुन्छ नि, साह्रै मजाले आउँदो रहेछ। कस्तो मजाको ग्लास पनि भेटाउनु भएछ। मजाले फुल फुलिराखेको छ। यहाँ चाहिँ यति धेरै प्लान्ट्सहरू फ्लावरहरू चाहिँ छ कि फुलै फुल फुलै फुल फुलै फुल। माया मिस, ओ माया मिस हुनुहुन्छ तपाईँ? के गर्दैछ? हाम्रो मेरो अफिस है पहिलाको, अहिले त कस्तो राम्रो बनाएछ त।
खोइ तिम्रोमा के के प्लान छ है? तिम्रोमा के के प्लान छ?
मेरोमा छन चाहिँ छ प्लान्टहरू टन्नै छ, छैन आइसकेको, भोलि पर्सि आएकोलाई सम्झिन्छु।
बेबीहरू आएको छ?
सबै प्लान्टहरू मरेर है।
यो कहाँ?
यो फिलोडेन्ड्रन नि हेर त कत्रो ठुलो बनाएछ त यो त।
तिमीलाई म दिन्छु, मलाई भोलि पर्सि अर्को दिउँ। उयो भत्काएर लगाउनु
ल ल ल एक्लो दिनु त भचाउनु त।
केही नै हुँदैन क्या। मैले लगेर रोप्ने सोचिरहेको थिएँ खासमा।
ल म त मेरोमा टन्नै छ छन चाहिँ, तर अलिक त्यसको निस्कियोस् न।
भयो यस्तो पहेँलो पहेँलो पानी बढी भयो हो।
तपाईँलाई थाहा छ कि छैन मेरो युट्युब छ भनेर?
छ, थाहा छ।
प्लान्टहरू मात्रै लाउँछ अहिले चाहिँ, तर यसो मेमोरीको लागि फुलहरूभन्दा मान्छेको पनि लगाइराखेको छ क्या। खिचिदिनु पर्यो। कस्तो मजाको फुल फुलेछ। के गर्दैछ कल्पना मिस चाहिँ? यस्तो राम्रो फुल फुल्थ्यो, यसपालि त फुलेको रहेनछ त यहाँनिर। यहाँ चाहिँ हाम्रो कर्मु नाना, कर्मु नाना, हाम्रो प्यारी नाना।
अहिले के नाम नै हेर्न
मलाई सबसे धेरै याद हाम्रो कर्मु नानाको आउँछ। भोलि कल्पुको चाहिँ के गर्दैछ? म यस्तो बनाएको रहेछ त।
के छ?
के अरे एआईको कन्सेप्ट बुझ्नु पर्यो सुरुमा त।
त्यो त के मेरो
फर्मेटहरू तयार हुन्छ, हेलना दिदीले तयार गर्नुहुन्छ, त्यस पछाडि मात्रै आउने। ए यो बनाउन आँटेको तपाईँहरू?
फेरि
छैन हौ, 60 केजी पुगेको छु, 60। म कति 53, 51। कल्पनाको काम देखाउँदैछु, कल्पना मिसको भोलिको। हाम्रो कल्पनाले यहाँनिर मेरो भोलि पर्सि भ्लग हेर्छ अनि थाहा पाउनुहुन्छ। एक्लै एक्लै रोनी सान्सा गर्नु, तपाईँहरू दुईजना गर्दै हुन्थ्यो होला।
टाल्न आउने, म यहाँ टाल्न गएको हो। तपाईँ आउनुभएको,
ल गर्नु त, म अलिकति स्टार्ट गरेको चाहिँ खिच्छु ल।
तपाईँ आउनुभएको खुसियालीमा चाहिँ मैले अनि
ल यो हाम्रो चाहिँ भोलि के अरे चिल्ड्रेन पिस काउन्सिलको चाहिँ चिल्ड्रेन एसेम्ब्ली होइन, कहाँ हुँदैछ
प्रोग्राम
यो तारा गाउँमा हुँदैछ।
भनिदिनु? तारागाउँ नेक्स्टमा हुँदैछ। थोरै भनिदिनु तपाईँको प्रोग्रामको बारेमा, पुरा एडभोकेसी हुन्छ यहाँदेखि।
ए हाम्रो चाहिँ बालबालिकाहरूको प्रोग्राम हो यो चाहिँ। अनि हाम्रो चाहिँ हरेक स्कुलहरूमा भन्दा नि 20वटा स्कुलमा चाहिँ चिल्ड्रेन पिस काउन्सिल भनेर छ अहिलेसम्म चाहिँ, अनि 9जना मेम्बरको। अनि भोलि चाहिँ उनीहरूको एसेम्ब्ली हो। उनीहरू 20वटा स्कुलको चाहिँ 9जना मेम्बरहरू आउने, अनि उहाँहरूले गर्नुभएको कार्यक्रमहरूको चाहिँ भोलि प्रेजेन्टेसन गर्नुहुन्छ, के के गर्नुभयो भनेर।
सेयरिङ होइन, मास एसेम्ब्ली हुँदैछ, ग्यादरिङ हुँदैछ तारागाउँ नेक्स्टमा।
हो,
ल बेस्ट विसेस कल्पना मिस तपाईँलाई।
thank you.
ए अनि के अरे रोनिसा मिसलाई पनि कङ्ग्रेचुलेसन्स, प्रमोसन भएछ, मलाई थाहा नै थिएन तपाईँको।
किन?
हाम्रोमा चाहिँ साथीहरू एकदम क्रिएटिभ हुनुहुन्छ है, सबै अल नेचुरल नेचुरल नेचुरल।
हो,
हामी त्यस्तो पोस्टरहरू होइन विकल्पले प्रमोट गर्दैन,
यो त अब हाम्रो म्यामले सिकाउनु भएको नि
पोस्टरहरू सबै नेचुरल, यो आफैसँग भएको रिसोर्सहरूलाई नै युटिलाइज गर्ने गरी खतरा भन्छ जस्तो छ। ल बेस्ट विसेस, भोलि चाहिँ राम्रो होस् प्रोग्राम होइन, धेरै participant होस् हाम्रो कल्पु र रोनिसा मिसलाई।
भन्छ। Thank you, thank you.
साथी तपाईँहरूको
गर्न त गर्छु, अब के गर्नु।
साइनी साइनी राम्रो देखिन्छ जस्तो छ।
अँ, राम्रो देखिन्छ।
यो राख्न जाने यत्रो बोकेर जानु त्यहाँ तारागाउँमा।
अँ।
खाली छ यहाँ चाहिँ। यहाँ पनि यत्रो फिलोडेन्ड्रन छ यहाँनिर। यता चाहिँ स्कुलहरू छ। यहाँ चाहिँ पुरै के भन्छ पार्किङ लटहरू। यता चाहिँ पुरै बनाएको छ सेन्सर भन्नेछु। दाइ अनि सन्चै हुन्छ तपाईँ? यहीँनिर हुनुहुन्छ होइन तपाईँ? ल ल निस्किनु पर्यो म पनि, अब धेरै बेर भयो, 3-4 बजी। ल ल पछि भेट्दै गरौँ ल दाइ। ल ल हजुर,
ट्रेनिङ गर्नुपर्ने कि उनीहरूको हेर्नुपर्ने हो?
अँ ट्रेनिङ या प्रोग्रामहरू चाहिँ हेर्नुपर्ने।
प्रोग्राम हेर्नुपर्छ।
अँ कोही कोही बेला रेगुलर त आउँदैन, कोही कोही बेला। अब यो हप्तामा एक दुई दिन पछाडि आइन्छ होला। हजुर, ल गयौँ ल हामी चाहिँ। ल ल। अँ दाजु नमस्कार, दाइ नमस्कार। के छ? यस्तै छ, ठिकठाक। के छ तपाईँको? मोटाएँ कति केजी भन्दा 8 केजी बढेको छु म त्यतिखेर। ल सम्झेको छ भनिदिनु न। म चाहिँ निस्केको है। उहाँ चाहिँ हाम्रो पुरै यस्तो भएछ नि त, चेन्ज भएर म चाहिँ निस्केको। अब चाहिँ यहाँदेखि चाहिँ म पठाउमा जाऊँ कि भनेर सोचेको, फेरि पठाउमा होइन, टेम्पो पनि आयो, टेम्पोमै जानु पऱ्यो। धेरै भयो टेम्पोमा नहिँडेको, टेम्पोमा जानु पऱ्यो है त। अब चाहिँ घर फर्किने, यो चाहिँ डाइरेक्ट बानेश्वर है त।
ल
म चाहिँ बानेश्वर चोकमा नै आइसकेँ। खासै जाम त भएन, छिटो छिटो आइपुगेँ जस्तो लागेको थियो। अब यहाँदेखि चाहिँ अब चाहिँ यहाँदेखि चाहिँ जाने हो। आज चाहिँ म अफिसमा मैले कति अलमोस्ट 2016मा जोइन गरेर मैले लास्ट इयर मात्रै छोडेको अर्गनाइजेसन हो, एनजिओ हो। अनि अरू एनजिओ आइएनजिओहरूले चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन भनेर चाहिँ भन्छ, तर यो एनजिओले चाहिँ, अर्गनाइजेसनले चाहिँ अप्रिसिएटिभ इन्क्वायरी भनेर चाहिँ नाम दिन्छ। त्यो चाहिँ ओभरअल प्रोग्रामहरूको प्रोग्रेसहरूको चाहिँ चेन्जेसहरू चाहिँ के कस्तो भइराखेको छ भनेर इभ्यालुएसन गर्ने एउटा टुल जस्तै हो यो अप्रिसिएटिभ इन्क्वायरी चाहिँ। अनि इभ्यालुएसन भन्दा पनि भ्यालुएसन चाहिँ वर्ड चाहिँ युज गर्न मनपर्छ मलाई चाहिँ। अनि त्यसको लागि नै विकल्पले चाहिँ एउटा कमिटी बनाएको रहेछ, त्यसमै मलाई नि यो कमिटीमा चाहिँ बोलाएर चाहिँ आज म गएको थिएँ। आज चाहिँ बेसिक अब ओरिएन्टेसन टाइपको के कसरी जान्ने भन्ने बारेमा चाहिँ, प्रोग्रामहरूलाई चाहिँ कसरी चाहिँ भ्यालुएसन गर्ने भन्ने बारेमा नै ओभरअल छलफल भयो म्यामहरूसँग। अरू अरू म्यामहरू पनि आउनुभएको थियो। अनि त्यो सकेर चाहिँ मिटिङ चाहिँ जस ओभरअल एउटा रिफ्लेक्सन पनि भयो मलाई चाहिँ, किनकि अलमोस्ट एक वर्षभन्दा पनि बढी भइसकेको थियो यसरी प्रोफेसनल लाइफलाई त्यागेको चाहिँ। अनि एउटा मलाई चाहिँ रिफ्रेसमेन्ट जस्तो पनि अनि रिफ्लेक्सन भयो मलाई चाहिँ, अलिकति नयाँ नयाँ आइडियाहरू पनि सिक्ने मौका चाहिँ पायो, सिकिन्छ पनि होइन। त्यस्तै भयो, साथीहरूसँग पनि भेटघाट भयो, एकदम रमाइलो भयो। प्लान्ट पनि लिएर आएको छु, प्लान्टहरू मेरो नोटबुकहरू पनि यहीँ छ। यसो अघि नै टिपेको नोटहरूलाई चाहिँ भरे गएर एकपटक हेर्नु नि पर्छ नि। हामीले चाहिँ मेरो चाहिँ फेरि जे कुराहरू गर्दा नि त्यो नोट गर्ने बानी छ क्या, पहिलादेखि नै नोट गरिन्थ्यो, नोट कपी पनि लिएर आएको त्यही भएर रमाइलो भयो दिन, एकदम फ्रुटफुल रमाइलो भयो। एउटा रिफ्रेसमेन्ट मलाई चाहिँ एक्सपोजर जस्तो पनि हुन्छ, किनकि म प्रायः आजकल खासै घर बाहिर जान पाउँदिनँ। तर ताजगीकरण रिफ्लेक्सन जस्तो भयो। आजको यो भिडियोमा चाहिँ यति नै, फेरि पनि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई। मेरो फुल पनि छ है, प्लान्ट पनि लिएर आएको छु। म चाहिँ घर आइसकेको है, घर पनि आइपुग्यो।
Still love
by by, अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye.
My heart beats with every thought of you. You're the one I can't let go. In